कक्षा ९ नेपाली विषय अन्तर्गत रहेको पाठ ८ लिएर उपस्थित भएको छु। नेप सोर्स नोट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। भिडियोमा अगाडि बढौँ। पाठ ८ को शीर्षक रहेको छ सारङ्गीमा देश। यो कविता विधाको पाठ रहेको छ र यसका कवि हुन् धीरेन्द्र प्रेमर्षि। यस भिडियोमा चाहिँ हामी मूलतः कविताको विश्लेषण प्रस्तुत गर्नेछौँ। त्यसै गरेर चाहिँ अभ्यास खण्डका क्रियाकलाप अन्तर्गत चाहिँ शब्द भण्डार, बोध तथा अभिव्यक्ति, भाषिक संरचना र वर्णविन्यास अन्तर्गत रहेका सम्पूर्ण समस्या र त्यसका समाधानहरू चाहिँ हामी यस भिडियोमा प्रस्तुत गर्नेछौँ। ल त भिडियोमा अगाडि बढौँ। कविताको विश्लेषणबाट सुरु गरौँ। कविताको संरचना तथा भाषा शैली। यो कविता चाहिँ नेपाली लोक छन्द अन्तर्गतको सबाई छन्दमा संरचित रहेको कविता हो। सबाई छन्दको अक्षर संरचना चाहिँ 4 4 4 2 जम्मा 14 अक्षर हुन्छ एक पङ्क्तिमा र विश्राम गर्दा चाहिँ 4 4 4 2 को संरचनामा हामीले चाहिँ विश्राम गर्नुपर्ने हुन्छ। उदाहरण हेरौँ। जीवनको कथा व्यथा सङ्घर्षमा बाँच्छ, हाम्रै आँसु हाँसोसँग सधैँ रुन्छ हाँस्छ। जीवनको कथा व्यथा सङ्घर्षमा बाँच्छ, हाम्रै आँसु हाँसोसँग सधैँ रुन्छ हाँस्छ। यसरी हामी वाचन गर्न सक्छौँ। जीवनको कथा व्यथा सङ्घर्षमा बाँच्छ, हाम्रै आँसु हाँसोसँग सधैँ रुन्छ हाँस्छ। सरल सहज भाषा शैलीको प्रयोग गरिएको अन्त्यानुप्रासयुक्त कविता रहेको छ। यो कविताको विषयवस्तु अर्थात् भाव पहिचानतर्फ लागौँ। अब श्लोक 1, 2 र 3 को भाव पहिचान। सारङ्गीमा गाइनेले सम्पूर्ण नेपालीका कथा व्यथा गाउँछ। मेचीदेखि महाकाली, तराई हिमालदेखि तराई मधेससम्मका कथा व्यथा सारङ्गीमा अटाउँछ। जीवनका कथा व्यथालाई सङ्घर्षका रूपमा लिँदै नेपालीहरू बाँच्दछन्। त्यस्तै एकअर्काको सुख दुःखमा सधैँ हाँस्ने रुने गर्दछन्। नेपालीहरू सिर्जनामा रमाउने अनि साधनामा लीन हुने प्रकृतिका हुन्छन्। पौरख गर्ने, पसिना बगाउने अर्थात् श्रम गर्ने र त्यसैको प्रतिफलमा रमाउने नेपालीहरू बक्खु, भाङ्रा, धोती जस्ता वेशभूषालाई आफ्नै छानेर मेरो नेपाली पहिरन भनी गर्व गर्दछन् भन्ने कुरा कविले चाहिँ पहिलो, दोस्रो र तेस्रो श्लोकमा स्पष्ट पार्न खोजेका छन्। अब चाहिँ चौथो, पाँचौँ र छैटौँ श्लोक। हिमाललाई अप्ठ्यारो पर्दा तराईले न्यानो दिन्छ अर्थात् सहयोग गर्छ। त्यस्तै मधेसको दुःखमा पहाडले साथ दिएको हुन्छ। हिमाल पहाड तराई कोही छैन पराई भन्ने भावना हरेक नेपालीमा रहेको हुन्छ। 3 कोटी नेपालीहरू स्वाभिमानलाई मियो मान्दै, केन्द्र मान्दै पिरतीको दियो बालेर मुस्कुराउँछन्। दियो जस्तै आफू जलेर अरूलाई उज्यालो छर्छन्। एक अर्काको भावनामा ठेस नलागोस् भनी हरेक नेपाली सचेत रहने गर्दछन् भन्ने विषयवस्तु चाहिँ चौथो, पाँचौँ र छैटौँ श्लोकमा कविले प्रस्तुत गरेका छन्। त्यसै गरेर चाहिँ बुद्ध, भ्रेकुटी, सीता जस्ता महान व्यक्तिको जन्मथलोका रूपमा रहेको यही माटोमा पवित्र ग्रन्थ गीताले कर्मयोग सिकाएको थियो। ज्ञानभूमि, तपोभूमि र स्वप्नभूमिका रूपमा रहेको पवित्र देश नेपाललाई सबै नेपालीले गर्वका साथ धरती माताका रूपमा जय जयकार गाउने गर्दछन् भन्ने कुरा समेत चौथो, पाँचौँ र छैटौँ श्लोकका हरफहरूमा चाहिँ कविले स्पष्ट आएका छन्। त्यसै गरेर चाहिँ सातौँ, आठौँ र नवौँ श्लोक। हाम्रो देश नेपालमा जता हेरे पनि विशेषै विशेष प्रकारको विविधता पाउन सकिन्छ, अर्थात् हाम्रो देश विशेष प्रकारको रहेको छ। हाम्रो प्रकृतिले सदैव हामीलाई पुर्खाको अमर गौरवगाथा सम्झाउँछ। संसारकै पगरीका रूपमा सगरमाथा रहेको छ। यसले सधैँ सफलताको समृद्धितर्फ उक्लन प्रेरित गर्छ। कृषि मुख्य पेसाका रूपमा रहेको यहाँका मानिसहरू मानो रोपेर मुरी फलाउन, पाथी फलाउन लागि परेका छन्। समग्र विश्वलाई सजाउने सुनौलो परिवेशका रूपमा नेपाल रहेको कुरा कविले सातौँ, आठौँ र नवौँ श्लोकमा चाहिँ प्रस्तुत गरेका छन्। अब यो विषयवस्तु भाव पहिचान पश्चात चाहिँ कविताको मूल भाव वा सन्देशतर्फ लागौँ। गीतकार, गजलकार, पत्रकार र संस्कृतिविदका रूपमा परिचित धीरेन्द्र प्रेमर्षि रचना गरिएको सारङ्गीमा देश कविता नेपाली लोकछन्द सवाईमा संरचित नेपालको विविधता झल्काउने राष्ट्रप्रेमी कविता हो। प्रस्तुत कवितामा कविले सारङ्गीमा सारा नेपालीका कथा व्यथा अभिव्यक्त हुने कुरा गर्दै विविधतामा एकता राखी समृद्धितर्फ उन्मुख हुनुपर्ने विचार राखेका छन्। सारङ्गीमा गाइनेले सम्पूर्ण नेपालीका कथा व्यथा गाउँछ। मेचीदेखि महाकाली, हिमालदेखि तराई मधेससम्मका कथा व्यथा सारङ्गीमा अटाउँछ। जीवनका कथा व्यथालाई सङ्घर्षका रूपमा लिँदै नेपालीहरू बाँच्दछन्। त्यस्तै एकअर्काको सुख दुःखमा सधैँ हाँस्ने रुने गर्दछन् भन्दै कविले कवितामा सारङ्गीमा सारा नेपालीका कथा व्यथा अभिव्यक्त हुने विचार प्रस्तुत गरेका छन्। हिमाललाई अप्ठ्यारो पर्दा तराईले न्यानो दिन्छ अर्थात् सहयोग गर्दछ। त्यस्तै मधेसको दुःखमा पहाडले साथ दिएको हुन्छ। हिमाल पहाड तराई कोही छैन पराई भन्ने भावना हरेक नेपालीमा रहेको हुन्छ भन्दै कविले हिमाल पहाड र तराईप्रतिको समभाव व्यक्त गरेका छन्। 3 कोटी नेपालीहरू स्वाभिमानलाई मियो मान्दै अर्थात् स्वाभिमानलाई केन्द्र मान्दै पिरतीको दियो बालेर मुस्कुराउँछ। एक अर्काको भावनामा ठेस नलागोस् भनी हरेक नेपाली सचेत रहने गर्दछन् भन्दै राष्ट्र र राष्ट्रियता सबैभन्दा प्यारो हुन्छ भन्ने धारणा कविले प्रस्तुत गरेका छन्। कवितामा कवि प्रेमर्षिले प्राकृतिक सुन्दरताले भरिपूर्ण पावन भूमिको महिमा गाएका छन्। कविले बुद्ध, भ्रिकुटी, सीता जस्ता महान व्यक्तिको जन्मथलोका रूपमा रहेको यही माटोमा पवित्र ग्रन्थ गीताले कर्मयोग सिकाएको कुरा अभिव्यक्त गर्दछ। यसका साथै ज्ञानभूमि, तपोभूमि र स्वप्नभूमिका रूपमा नेपाल रहेको छ भन्ने कुरा पनि कविले व्यक्त गरेका छन्। नेपाल विविधतामा एकता भएको राष्ट्र भएकाले यस विविधताको संरक्षण तथा सम्वर्धन गर्दै एकता कायम राखी नेपाल र नेपालीको समृद्धितर्फ उन्मुख हुनुपर्ने राष्ट्रवादी विचार कविले कवितामा अभिव्यक्त गरेका छन्। यस प्रकार सारङ्गी नेपालीहरूको मौलिक लोकबाजा हो। यसमा सारा नेपालीका कथाव्यथा अभिव्यक्त हुन्छन्। हिमाल पहाड र तराईको समभावले नै नेपाल र नेपालीको अस्तित्व कायम राख्न सकिन्छ। राष्ट्र र राष्ट्रियता सबैभन्दा प्यारो हुन्छ भन्ने धारणा कवितामा कविले अभिव्यक्त गरेका छन्। त्यस्तै प्राकृतिक सुन्दरताको भरिपूर्ण पावन भूमिको रूपमा महिमा गान गर्दै विविधतामा एकता कायम राखी समृद्धितर्फ उन्मुख हुनुपर्ने विचार समेत कवितामा अभिव्यक्त गरिएको छ। अब चाहिँ हामी अभ्यास खण्डका क्रियाकलापतर्फ लागौँ। अभ्यास खण्डका क्रियाकलाप अन्तर्गत शब्द भण्डार र यस अन्तर्गतका समाधानहरू। एकमा दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् रहेको छ। शब्द अर्थ सारङ्गी तारमा रेटेर बजाइने एक प्रकारको नेपाली बाजा। सङ्घर्ष समस्यासँगको जुधाई, कठोर परिश्रम। पौरखी उद्यमशील। धरती पृथ्वी जमिन। गौरव इज्जत प्रतिष्ठा। समृद्धि उन्नति प्रगति। स्वर्णिम सुन जस्तो चम्किलो सुनौलो। 2 दिएका शब्दका पर्यायवाची शब्द कविताबाट खोजेर लेख्नुहोस्। हिउँचुली हिमाल, नयन आँखा, वासना सुवास, सृष्टि सिर्जना, तातो न्यानो, टाकुरा शिखर। 3 दिएका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। स्वाभिमान, नेपालीहरू आफ्नो स्वाभिमान सधैँ उचो राख्छ। भावना, एकले अर्काको भावना बुझ्न सकेमा सम्बन्ध दिगो हुन्छ। ज्ञानभूमि, नेपाल ज्ञानभूमिका रूपमा विश्व परिचित छ। गाथा, नेपालीको गाथालाई हामी सधैँ सबै मिलेर अझ उचाइमा पुर्याउनुपर्छ। परिवेश, नेपाली परिवेश हामीलाई प्राणभन्दा प्यारो लाग्छ। अब चाहिँ बोध र अभिव्यक्ति अन्तर्गतका प्रश्न र तिनका समाधानहरू। 1 दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। स्वप्न भूमि, भाङ्ग्रा, बुद्ध, ज्ञान, प्रकृति, स्वर्णिम। सारङ्गीमा देश कविता गति यति लय मिलाई वाचन गर्नुहोस् भनेको छ। अघि सिकाए जसरी वाचन गर्नुहोस्। 3 दिएका प्रश्नको उत्तर भन्नुहोस् रहेको छ। क नम्बर, ख नम्बर, ग नम्बर र यो घ नम्बरको, ङ नम्बरको। 4 दिएको कवितांशबाट सोधेका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर, तराईले हिमालय न्यानो दिन्छ किन भनिएको हो? ख, यस कवितांशमा पिरतीको दियो कुन अर्थमा आएको छ? मधेसका लागि पङ्खाको काम केले गरेको छ? दिएका कवितांशलाई गद्यमा रूपान्तरण गर्नुहोस्।
क नम्बर र ख नम्बरको 5 को। अब चाहिँ 6 नम्बर दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क सबै नेपालीको भावनालाई सम्मान गर्न के के गर्नुपर्छ? ख नम्बर पौरखीका पसिनाको सुवासमा नाच्छ भन्नुको आशय के हो? त्यसरी ग नम्बर कवितामा नेपालका कस्ता कस्ता सांस्कृतिक विशेषता उल्लेख गरिएको छ? यसका समाधानहरू। 7 नम्बर दिएको अनुच्छेद पढी सोधेका प्रश्नको उत्तर दिनुहोस्। क उत्तर दिनुहोस् भनेर प्रश्न र तिनका उत्तर रहेका छन्। खमा भाषा संरचना पहिचान गर्नुहोस् भनेर रहेको छ, तिनका समाधानहरू रहेका छन्। 8मा दिएको कवितांशको व्याख्या गर्नुहोस् भनेको छ। ज्ञानभूमि तपोभूमि स्वप्नभूमि यही गर्वसाथ गाउने गर्छ जय धरती माता। यो परिचयको अनुच्छेद, यो मुख्य अनुच्छेद, यो निष्कर्ष अनुच्छेद। 9 नम्बर र 10 नम्बरको चाहिँ हामीले कविताको विश्लेषणका क्रममा प्रस्तुत गरेका छौँ, त्यसैबाट चाहिँ यसको उत्तर लेख्नका लागि मैले अनुरोध गरेँ। अब चाहिँ भाषिक संरचना र वर्णविन्यास। 1 नम्बर दिएको अनुच्छेदबाट रेखाङ्कित क्रियाको भाव पहिचान गर्नुहोस् भनेको छ। अञ्जना देवी घर जान्छन्, यो जान्छन् चाहिँ सामान्य अर्थ भावको क्रियापद हो। त्यसै गरेर चाहिँ भन्नुहुन्छ पनि सामान्य अर्थ, खान्छिन् थाल्छिन् पनि सामान्य अर्थ, चल्दैछ पनि सामान्य अर्थ, होस् इच्छार्थ, होउन् इच्छार्थ, त्यसै गरेर चाहिँ पाउलिन सम्भावनार्थ, गर्लिन सम्भावनार्थ, होला सम्भावनार्थ, भए हुन्थ्यो सङ्केतार्थ, दिए पाउँथे सङ्केतार्थ भावको क्रियापद हो। 2 नम्बर दिएका वाक्यलाई सङ्केतका आधारमा परिवर्तन गर्नुहोस् भनिएको छ। यहाँ उत्तर मात्रै प्रस्तुत गरेको छु मैले। 3 नम्बर, 4 नम्बर र त्यसको समाधान। 5 नम्बर समूह क र ख, क र ख समूहका वाक्य पढ्नु र त्यसबारे साथीसँग छलफल गर्नुहोस् भनेर यहाँ सामान्य पदक्रम र विशिष्ट पदक्रम, क को विशिष्ट पदक्रम, ख को सामान्य पदक्रम को उदाहरण दिएको छ। त्यहाँ दिएको जस्तै दिएका वाक्यलाई पदक्रम मिलाएर लेख्नुहोस् भनेको छ। विशिष्ट पदक्रममा भएकोलाई चाहिँ व्याकरणिक पदक्रम अर्थात् सामान्य पदक्रममा मिलाएर लेख्ने काम हो। 6 नम्बर र त्यसका विभिन्न प्रश्नका समाधानहरू रहेको छ। 7 नम्बर पदक्रम मिलाएर लेख्नुहोस् कविताका अंशलाई व्याकरणिक पदक्रममा लेख्नुहोस् भनिएको हो यो। 8 नम्बरको चाहिँ तपाईँलाई पढेर बुझ्नका लागि हो। यो सँगसँगै यस भिडियोबाट बिदा चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा उपस्थित हुने नै छु।